आज हामी छैटौँ सञ्चार तथा सूचना प्रविधि दिवस मनाउन गइरहेका छौँ र खास गरेर सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि भन्ने मूल नारा तय गरिएको छ र सुशासनका निमित्त र समृद्धिका निमित्त सूचना प्रविधिलाई विशेष आधारको रूपमा प्रस्तुत गरिएको छ। तसर्थ नेपालले जसरी 6 वर्षदेखि नै यो दिवस मनाउँदै आयो, यस अवसरमा सर्वप्रथम म सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र सूचना र प्रविधिको क्षेत्रमा विकास गर्दै यस क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई सामना गर्न सकौँ, आजको दिनमा म यही शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले मे 2 अर्थात् आजको दिनलाई सञ्चार तथा सूचना प्रविधि दिवसको रूपमा मनाउने निर्णय गरेसँगै हरेक वर्ष आजको दिन यो दिवस हामीले मनाउने गर्दछौँ। यसलाई हामीले आफ्नै राष्ट्रिय दिवसको रूपमा मनाउने गरेका छौँ र अघि पनि मैले भने यस वर्ष सुरक्षित सूचना प्रविधि, सुशासन र प्रविधि भने समृद्धि भन्ने नाराका साथ हामी यो दिवस मनाउँदैछौँ। हामी सबैले प्रत्यक्ष रूपमा अनुभूति गर्दै गइरहेको विषय हो कि सञ्चार तथा सूचना प्रविधि प्रयोगको विस्तार तीव्र गतिमा भइरहेको छ। पछिल्लो दशक सूचना प्रविधिमा साँच्चै नै विकासले तीव्रता लिएको छ। सूचना प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार पनि बन्दै गइरहेको छ। सूचना प्रविधि कुनै समय मनोरञ्जनको साधनका रूपमा पनि हामीले बुझ्ने गर्थ्यौँ, मनोरञ्जनको साधनको रूपमा बुझिन्थ्यो, तर आजका दिनसम्म आइपुग्दाखेरिमा यो अति अत्यावश्यकीय माध्यम र साधनका रूपमा स्थापित हुन पुगेको छ। यसको प्रयोगबाट आम नागरिकको जीवनमा सकारात्मक परिवर्तन आइरहेको छ। सेवा प्रवाह पारदर्शी, सहज, छिटो छरितो हुनुको साथै लागत कटौतीमा समेत मद्दत पुगेको छ। राज्यले नागरिकलाई उपलब्ध गराउने सेवाहरू सूचना प्रविधि मैत्री हुँदै गइरहेका छन्। नागरिकले आर्थिक कारोबारसहित अत्यावश्यकीय सेवा अनलाइन मार्फत घरबाटै पाउन सक्ने अवस्थाको सिर्जना भएको छ। यसलाई अझै विस्तार गर्दै सूचना प्रविधिमा आम नागरिकको सुरक्षित प्रयोग र समान पहुँचको अधिकार स्थापित गर्नु आजको हाम्रो दायित्व बन्न पुगेको छ। सञ्चार तथा सूचना प्रविधिको प्रयोग र विस्तारसँगै यसको सुरक्षित प्रयोगको लागि नागरिक र सरकार सजग हुन आवश्यक भइसकेको छ। केही समय अघि सरकारी सर्भरहरूमा समस्या देखिनुका साथै साइबर सुरक्षामा चुनौती देखिएपछि सरकारले उच्चस्तरीय कार्यदल गठन गरेर अध्ययन प्रक्रिया अगाडि बढाएको विदितै छ। सो कार्यदलले दिएको प्रतिवेदनलाई समेत आत्मसात गर्दै साइबर सुरक्षामा देखिएका चुनौतीको सामना गर्न सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनाको लागि अध्ययन कार्य अगाडि बढाइसकेको छ। राष्ट्रिय साइबर सुरक्षाको नीति तर्जुमा कार्य अन्तिम अवस्थामा पुगेको छ र हामीले यो विषयलाई सञ्चार मन्त्रालयकै वेबसाइटमा राखेर पनि सबैसँग सल्लाह सुझावको अपेक्षा पनि गरेका छौँ। सरकारी सञ्चार तथा सूचना प्रविधि प्रणालीहरूको सुरक्षाको लागि मन्त्रालयमा राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रको विकास, विस्तार र यसको सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति, ऐन, नियमावली लगायतका कानुनी व्यवस्थाका लागि सरकार लागिरहेकै छ। सञ्चार तथा सूचना प्रविधि नीतिको पुनरावलोकन, साइबर सुरक्षा नीति, सूचना प्रविधि सम्बन्धी विधेयक, साइबर सुरक्षा विधेयक, दूरसञ्चार सम्बन्धी विधेयक जस्ता सञ्चार तथा सूचना प्रविधि क्षेत्रलाई सुदृढ बनाउन आवश्यक पर्ने कानुनी व्यवस्थाका लागि सरकारले तदारुकताका साथ कार्य गरिरहेको छ। कानुन निर्माणको सवाललाई पारदर्शी बनाउन मन्त्रालयको वेबसाइटबाटै मस्यौदा सार्वजनिक गरेर जनताको राय सल्लाह सुझाव दिने परिपाटीको पनि थालनी गरिएको छ। सञ्चार तथा सूचना प्रविधिको प्रयोगबाट नै मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा सरकार दृढ विश्वास राख्दछ। तीव्र विकास र उच्च आर्थिक वृद्धिका लागि समय सापेक्ष सूचना प्रविधिको उपयोग गरी आर्थिक तथा सामाजिक क्षेत्रमा रूपान्तरण गर्ने विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। दूरसञ्चार सेवालाई गुणस्तरीय र भरपर्दो बनाउन 4G सेवा विस्तार गरिएको छ। सबै स्थानीय तहसम्म ब्रोडब्यान्ड सेवा पुर्याउने गरी कार्यक्रम सञ्चालन भइरहेको छ। यसलाई दिगो र भरपर्दो बनाउन सके इन्टरनेट प्रयोगबाट आम जनताले अपेक्षित लाभ प्राप्त गर्न सक्ने विश्वास लिइएको छ। सरकारी निकायका आन्तरिक कार्यप्रणालीहरू सूचना प्रविधिमा आधारित हुँदै गएका छन्। लेस पेपरको अवधारणालाई कार्यान्वयनमा ल्याउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली government integrated office management service विकास गरी कार्यान्वयनमा ल्याइएको छ। यसबाट सरकारी निकायका आन्तरिक कार्यहरू सूचना प्रविधि प्रणालीमा आबद्ध हुन गई एक आपसमा पत्राचार गर्दा कागजको प्रयोग कम हुन जानुका साथै पत्राचार गर्दा लाग्ने समय र जनशक्तिको बचत हुन गएको छ। यसै वर्षदेखि हामीले सबै सरकारी निकायहरूका लागि प्रयोगमा ल्याउने उद्देश्यले एकीकृत वेवसाईट व्यवस्थापन प्रणालीको विकास गरेका छौँ। यसबाट हरेक सरकारी निकायले छुट्टा छुट्टै वेवसाईट विकास गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यो प्रणालीले एकातिर सरकारी कार्यालयका वेबसाइटमा एकरूपता ल्याउनेछ भने अर्कातिर कार्यालय पछि वेवसाईट निर्माण, सफ्टवेयर विकास र मर्मत सेवामा गर्ने खर्च समेत बचत हुने अपेक्षा गरिएको छ। सूचना प्रविधिको प्रयोग एवं सुरक्षित प्रयोग सम्बन्धमा नागरिकलाई साक्षर बनाउनको लागि डिजिटल साक्षरता एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू मुलुकभर सञ्चालनका लागि कार्य अगाडि बढाइएको छ। सुशासन सरकारको प्राथमिकतामा रहेको छ। देशमा व्याप्त तमाम खाले व्यथितिहरूको अन्त्य गर्न र सेवा प्रवाहको क्षेत्रलाई सहज बनाउन सरकार लागिरहेकै छ। वर्तमान सरकार गठन भएदेखि नै सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै अत्यावश्यकीय सेवा क्षेत्रलाई नयाँ गतिका साथ अघि बढाइरहेका छौँ। राहदानी, राष्ट्रिय परिचय पत्र, वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि स्थानीय स्तरबाटै श्रम स्वीकृति, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई नेपालभित्रैबाट विद्युतीय स्वास्थ्य जाँच र परामर्श लगायतका सेवा सरकारले सुरु गरिसकेको छ। यो सेवा प्रवाह सहज बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी बनाउँदै लैजानुपर्ने आवश्यकता छ। डिजिटल डिभाइस हाम्रा लागि ठूलो समस्याको विषय बन्ने गरेको छ। एकातिर सबै ठाउँका जनताको सूचना प्रविधिमा पहुँच पुग्न नसक्ने समस्या छ भने अर्कोतिर पुगेका ठाउँका पनि सबै नागरिकले समान रूपमा यसको प्रयोग गर्ने अवस्था सिर्जना भइसकेको छैन। सूचना प्रविधि प्रयोग गर्न पाउने र नपाउनेहरूको यो खाडल हटाउनु सरकारको प्रमुख दायित्व हो। यसमा आआफ्नो क्षेत्रबाट सहयोग गर्न पनि म सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग अपिल गर्न चाहन्छु। सूचना प्रविधिको दुरुपयोगका घटना पनि बढिरहेका छन्। एकातिर सुरक्षा प्रविधि नै अवरुद्ध गरेर यसबाट निहित स्वार्थ पूरा गर्ने समस्या देखिन्छ भने अर्कोतिर सूचना प्रविधिको दुरुपयोगबाट समाजमा हिंसा र त्रास सिर्जना गर्ने खतरा पनि बढ्दै गएको छ। सुरक्षा प्रविधिको सुरक्षित प्रयोग गर्न पाउने जनताको हक सुरक्षित गर्न सरकार प्रतिबद्ध छ। निजी र सार्वजनिक तथ्याङ्कहरूको सुरक्षाका सवालमा सरकार संवेदनशील छ। हरेक क्षेत्रमा सञ्चार तथा सूचना प्रविधिको सुरक्षित प्रयोग बढाएर व्यक्तिको जीवन रूपान्तरणदेखि मुलुकको आर्थिक समृद्धि गर्न सम्भव छ भन्ने मान्यतामा सरकार दृढ रहेको छ र यसका लागि हामीले अघि पनि भन्यौँ, यसका लागि हाम्रो जुन ढङ्गले साइबर सुरक्षादेखि हाम्रो यो सूचना र प्रविधिको क्षेत्रमा अन्वेषण, हामीले गर्ने खोज अनुसन्धान, यसको विकास, यसको पहुँच सबै क्षेत्रमा विकास गर्नको निम्ति सरकारले विशेष ध्यान दिन जरुरी छ भनेर हामी लागिरहेकै छौँ र हामीलाई एउटा सुखद कुरा पनि छ। आज हामी आइसिटी डे मनाउँदैछौँ। हिजो मात्रै एउटा आन्दोलनमा रहनुभएको महावीर पुनसँग सम्झौता गरेर नेपाल सरकारले सूचना र प्रविधिको क्षेत्रमा जे माग र आवाज उठेको छ त्यो माग र आवाजलाई सम्बोधन गर्ने दृष्टिकोणले सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यक्रममा हाम्रो पुँजीगत विकासतर्फको बजेटको 1% यो सूचना प्रविधिको क्षेत्रमा, अन्वेषणको क्षेत्रमा छुट्याउने जुन एउटा समझदारी गरेको छ, जसरी आवाज सुनेको छ, यो तपाईँ हामी सबैका लागि यो खुसीको विषय हो भन्ने पनि मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरिमा यो सूचना र प्रविधिको क्षेत्रमा जसरी हाम्रा अरू मित्र राष्ट्रहरूले विकास गरेर यसमा लगानी गरेर आफ्नो आर्थिक वृद्धि, आर्थिक समृद्धि हासिल गरेका छन्, हाम्रो जस्तो नेपाल जस्तो विकासोन्मुख देशले पनि यस क्षेत्रमा हामीले लगानी गर्न सक्यौँ भने वार्षिक रूपमा अरबौँ रुपियाँ जसरी हाम्रो यस क्षेत्रको विकासको लागि, यस क्षेत्रको कामको लागि हाम्रो बाहिर विदेशी मुद्रा हामीले बाहिर पठाउनु पर्ने हुन्छ, त्यो मात्रै जोगाउन यस क्षेत्रमा लगानी गरेर जोगाउन सक्यौँ। हाम्रा आउटसोर्सिङ लगायतका हाम्रो स्टार्टअप बिजनेसहरूलाई पनि हामीले यसमा लगानी गर्न सक्यौँ र हामीले हाम्रो सबै इनोभेसनदेखि ल्याएर सबै हाम्रो जनशक्ति जुन छ, हाम्रो जनशक्तिमा अहिले अभाव पनि छ, भएको जनशक्तिलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ, भएको जनशक्तिलाई हामीले अझै बढी त्यसलाई समृद्ध र दक्ष बनाउन सकेका छैनौँ। त्यो दक्ष जनशक्ति निर्माण गर्ने कुरा र त्यस्ता हाम्रा सङ्घ संस्थाहरू निर्माण गरेर हामीले हाम्रो देशमा निर्माण भएका सफ्टवेयरहरूलाई गभर्मेन्टले सबभन्दा पहिले प्रयोग गर्ने सन्दर्भमा आफ्नै देशभित्र निर्माण भएका सफ्टवेयर सूचना प्रविधि क्षेत्रका जति पनि कामहरू छन् आफ्नो देशभित्रकालाई प्रयोग गराउने गरी अगाडि बढ्न हामी सक्यौँ भने मलाई लाग्छ हामीले यो क्षेत्रमा छिट्टै विकास गर्न सक्छौँ। र पछिल्लो एक दशकमा जसरी तीव्रताका साथ हामीले यसलाई विकास गरेका छौँ र अर्को एक दशकमा हामी धेरै माथिल्लो स्तरमा पुग्नेछौँ र हाम्रो जस्तो देश जुन दूर दराजमा फैलिएको छ र विकट पहाडी भूभागहरू हाम्रा सामु छन्, हो हामीलाई कतिपय ठाउँ हाम्रा भूभागहरूमा हाम्रो व्यापारिक दृष्टिकोणले त्यो त्यति धेरै लाभान्वित नहुन सक्छ, तर व्यापारिक दृष्टिकोण हुँदाहुँदै पनि हामीले एउटा जुन सामाजिक उत्तरदायित्वको दृष्टिकोणले पनि हामी थोरै जनसङ्ख्या भएका ठाउँमा पनि सूचना प्रविधिको पहुँच पुर्याउने, डिजिटल डिभाइडलाई कम गर्ने, हुने र नहुने जहाँ सूचना र प्रविधिको प्रयोग के अरे विस्तार भएको छ त्यहाँ सूचना प्रविधिका डिभाइसहरूलाई प्रयोग गर्न सक्ने र नसक्ने बिचको खाडालाई अन्त्य गर्ने र जहाँ पुगेको छैन त्यहाँ पुर्याउने र जहाँ गुणस्तरीय छैन त्यसलाई गुणस्तरीय बनाउने र सरल सहज बनाउने। र अहिले हाम्रोमा भन्ने हो भने धेरै नै महँगो भयो इन्टरनेट भन्ने कुरा पनि छ। यो इन्टरनेटहरूको लगायतका सबै कुराहरूलाई सस्तो र सुलभ बनाउन नीतिगत रूपमा व्यावहारिक रूपमा के गर्न सकिन्छ त्यसतर्फ पनि हामीले अध्ययन अनुसन्धान गर्ने र त्यसलाई सहज र सरल ढङ्गले जनताका बिचमा पुर्याउने गरेर हामीले त्यो काम गर्नुपर्छ भन्ने लाग्छ। र पछिल्लो समयमा हामीले जसरी सुन्यौँ मदिराजन्य पदार्थ सुर्तीको जुन कर भ्याट लाग्छ त्यही कर भ्याट हाम्रो सूचना प्रविधिसँग सम्बन्धित सामानको आयातमा पनि लाग्दो रहेछ र त्यसै भएको हुनाले कुनै बेलामा यसलाई मनोरञ्जनको साधन ठानियो होला, तर आजका दिनमा आउँदाखेरिमा यो अत्यावश्यकीय साधन भइसकेको हुनाले, अत्यावश्यकीय माध्यम भइसकेको हुनाले यसका विषयमा पनि हामी सबै ढङ्गबाट त्यसलाई हामीले व्यवस्थित गरेर लैजाने र अत्यावश्यकीय साधनकै र हाम्रो माध्यमकै रूपमा यसलाई विकास गर्ने सन्दर्भमा ध्यान दिनुपर्छ भन्ने लाग्दछ। र फेरि पनि अन्त्यमा म यो राष्ट्रिय सुरक्षा प्रविधि दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र सुरक्षित सूचना प्रविधिको प्रयोगबाट सुशासन र समृद्धि ल्याउने कार्यमा ठोस योगदान गर्न सकौँ, यसका निम्ति यहाँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, शुभकामना।